हावाले गति बदल्दैछ भन्ने हामीले सङ्केतहरू पाएका छौँ। अब के हुन्छ हेर्दैछौँ।
भनेको के सरकार ढल्दैछ, नयाँ समीकरणमा रासोपा पनि आउँदैछ,
यो सरकार फेलियर स्टेटतिर गइरहेको छ भन्ने कुरा त हामी सबैले महसुस गऱ्यौँ होइन। आम जनता जो सडकमा हिजो उर्लनु भएको थियो उहाँहरूले महसुस गर्नुभयो हो नि त। त्यही भएर यो राज्यलाई रेस्क्यु गराउनको लागि हामी जनताबाट निर्वाचित व्यक्तिहरू आउनु परेको खण्डमा हामी आउनेछौँ। तर हामीले सकेसम्म हामी चाहिँ यो सरकार ढलाउने अथवा भनौँ नयाँ सरकार नयाँ गठबन्धन बनाउने एउटा कारकको तत्त्व बन्न हामी चाहँदैनौँ।
त्यो पक्षमा आउनुहुन्न।
यो सरकार साँच्चै नै यो साँच्चै हाम्रो प्रधानमन्त्रीले ज्यूले नै चलाउनु भएको छ कि अरू कसैले केही बाह्य शक्तिहरूको पनि यसमा प्रभाव छ र प्रभाव भए तापनि यसको कार्यशैली कस्तो भइरहेको छ, पर्फर्मेन्स कस्तो भइरहेको छ, जनताले कतिको राहत महसुस गरेका छन्। अस्ति सडकमा उर्लिएको त्यो हजारौँ सङ्ख्याको भिड भनेको उहाँहरूप्रतिको एउटा वितृष्णा हो होइन। प्रपर पर्फर्मेन्स भएन।
पैसा तिरेर लिएर आएको अरे उहाँहरूले, त्यही भन्दै हुनुहुन्थ्यो। हामीले हिजो सोधेको, पैसा तिरेर आएका भिड हुन्, कहाँ हाम्रो पक्षमा छन् जनता भन्छन्।
पैसा चाहिँ कसले तिर्यो अरे?
अब खोइ त्यही त उहाँहरूलाई थाहा होला नि, 25 करोड अस्ति आएको थियो खोइ।
ए त्यतिका जनता पैसा तिरेर आएको भन्दा पनि पैसा जुन रोजगारी खोज्नको लागि आफ्नो भनौँ न आधारभूत आवश्यकताहरू पुरा नभएको, यो सरकारले गर्नुपर्ने काम नगरेको, यो आक्रोश पोख्न आएको हो कि जो सडकमा आक्रोश पोखिएको हो। 18 घन्टासम्म लोड सेडिङ खपेको हामी नेपाली जनतालाई एउटा राहत दिलाउने होइन, उज्यालोतर्फ आउँदै गर्दाखेरि अब जसले त्यो काम गर्नुभएको थियो कुलमानजीलाई सरकारले कार्य सम्पादन मूल्याङ्कनमा जिरो दिन्छ। नयाँ दल आएर उनीहरूमाथि प्रश्न उठाउँछन् भने त्यो दलको नायकलाई विभिन्न मुद्दा लाउने काम गरिन्छ होइन। भनौँ न अहिले अब विभिन्न स्वतन्त्र तरिकाले आउनुभएका भनौँ न स्थानीय सरकारमा हाँकिरहेकाहरूलाई पनि एउटा बैरीको नजरले एक्ज्याक्टली होइन त्यस भनेको।
रविजीकै विषयमा हामीले लेखिरहेको छौँ, केही न केही चाहिँ समस्या गराउने।
अनि अर्को सामाजिक सञ्जाल विधेयकलाई अङ्कुश लगाउने गरिकन यो वाक स्वतन्त्रतालाई नै हनन गर्ने गरिकन ल्याइन्छ भने यो सबै कुराहरू यो क्रमशः घटिरहेको घटना र यो सरकारले तीन ठुला दलले गरिरहेका, अझै भनौँ गठबन्धनमा अहिले भएका ठुला दलहरूले गरिरहेको क्रियाकलाप देख्दाखेरि यिनीहरूबाट अब यो देश बन्दैन भन्ने कुरा करिब करिब जनताले बुझिसक्नु भएको छ। हामीले त 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दा नै बुझिसकेको हो। प्रतिपक्षबाट जति प्रश्न आयो त्यति उहाँले चाहिँ स्वागत गरेर अगाडि बढ्न पर्ने हो। त्यसले चाहिँ सच्चिनलाई नै मद्दत गर्छ, सबल बनाउँछ सरकारलाई होइन।
रविजीको मुद्दा के हुँदैछ, उहाँको चर्चा पनि चुलिएको छ, उहाँ नआउँदाखेरि संसद पनि खल्लो खल्लो भएको छ, कहाँ हुनुहुन्छ रविजी?
मैले केही दिन अघि मात्र भेटेको थिएँ, हामी निरन्तर सम्पर्कमा नै छौँ होइन। उहाँको मुद्दाहरू अझै पनि टुङ्गो लागिसकेको छैन, मुद्दाहरू निरन्तर चलि नै रहेको छ। कतिवटासम्म मुद्दा हालेको छ होइन, सम्पत्ति शुद्धिकरणमा हालिदिएको छ, यता सहकारीको भनेर छ, यता कम्पनी ऐन अन्तर्गतको पनि कुराहरू छ होइन। विभिन्न मुद्दा देशैभरि घुम्नुपर्ने स्थिति बनाइदिएको छ। अब कति समय लाग्ने हो। अब यो सरकारले भोलि गएर प्रधानमन्त्री उहाँ नभएसम्म सरकारै बनाउन नसक्ने स्थिति आएमा खोल्न सक्ने स्थिति पनि नआउला भन्न सकिँदैन।
लबिङ चल्दैछ, लबिङ चल्दैछ।
तर होइन, मैले त्यस्तो भन्न खोजेको होइन। हिजोको दिनमा त लबी भएको हो नि त होइन, हिजोको दिनमा उहाँलाई प्रस्ताव गरेकै हो नि त, उहाँले खुलेर संसदमै आएर भन्नुभएको थियो नि त होइन।
के अहिले यो समीकरण भत्ताभङ्ग हुने डरले नै रविजीलाई अहिले मुद्दा नचलाइएको वीरगन्जमा
भन्नुको मतलब मैले एउटा के कुरा रियलाइज, आम नागरिकले बुझिसक्नु भएको छ त कुन हदसम्म खेदिएको छ।
प्रतिशोध नै गरियो भन्ने कुरा बुझे जनताले।
एक्ज्याक्टली प्रतिशोध, एक्ज्याक्टली यो चाहिँ 84मा एकदम यो मतबाट चाहिँ जनताले देखाउँछन् भन्ने मलाई विश्वास।
पहिला यो संसद सङ्ख्या घटाउन पर्यो, 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन, केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन, प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन। र यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो, तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो।
यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम त्यो औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो।
त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो, तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको समाचार फ्रुटफुल हुन्छ, लागू हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन।
यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई, जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ। यसरी उपदेश दिन्छ जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन् त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु हो।
कतिपय सांसदहरूले त बहिष्कार गरिसके, हामीले त रासोपा पङ्क्तिले पनि आज बहिष्कार गर्लान् भन्ठानेको, जे होस् एक दुईजनाले सुनिराख्नु भएको रहेछ। के हो खासमा आजको औचित्य चाहिँ?
होइन, संसद भनेकै प्रश्न गर्ने ठाउँ हो होइन। अब संसद भने वास्तवमा जनताको प्रश्नहरू मुखारित हुने ठाउँ नै संसद हो। जब संसदमा नै उठाइएका प्रश्नहरू एउटा जिम्मेवार जननिर्वाचित सांसदहरूले, अझै प्रतिपक्ष दलले उठाएका प्रश्नहरूमा प्रधानमन्त्रीज्यू जिम्मेवार नभइदिनु, संवेदनशील नभइदिनु भनेको त उहाँ साँच्चै नै यो देशको अभिभावकत्व लिनु हुने कुरामा चाहिँ प्रश्न चिन्ह नै खडा हुन्छ।
लिनु भएको छ
अब मैले अहिलेलाई यति भने, गत
फागुनमा।
पहिलो महिनामा पनि उहाँले एकदमै नराम्रो ढङ्गले प्रस्तुत हुनुभएको थियो, एकदम भनौँ न व्यक्तिगत हिसाबले नै आफूमा आक्षेप लगाएको जस्तो सोच्नु भएको थियो। अब त्यो प्रश्न सोध्दै गर्दै यो राज्यमाथि प्रश्न उठाइएको, उहाँको कार्य पर्फर्मेन्समाथि प्रश्न उठाइएको, प्रश्न उठाएपछि न जवाफ आउँछ होइन। मैले अहिले यति भने अब भित्र के भइरहेछ
त्यसो भए अबको यति महिनासम्ममा उहाँले जो सरकार सम्हालिरहँदाखेरि चाहिँ के समीक्षा गर्नुभएको छ तपाईँहरूले चाहिँ, उहाँ कतिको सफल कतिको असफल के हुनुभयो?
होइन, यो त हामीले होइन, मैले समग्र अहिलेको जुन उहाँले हाँकिराख्नु भएको क्याबिनेटले गर्नुपर्ने अब यतिका महिनासम्म गर्नुपर्ने धेरै कामहरू नगर्नु भएको पाएँ होइन। एकअर्कामा आरोप प्रत्यारोपमै अल्मलिरहेको छ, विधेयकहरू अध्यादेश मार्फत ल्याउन परेको छ होइन, विधेयकहरू ल्याएर सिधै संसदमा छलफल चलाएर फास्ट ट्र्याकमा लान खोजिएको छ होइन। भू राजनैतिक अवस्था पनि यस्तो छ, भनौँ न हरेक हिसाबले चाहिँ मैले यो सरकारले राम्रो पर्फर्मेन्स दिन चुकिरहेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
हिजो मात्र ऊर्जा मन्त्रीले भन्नुभयो भारतले गर्दा नै अहिलेसम्म विद्युत चाहिँ खपत भइरहेको छ, पूर्ति भइरहेको छ, अब हामी लोड सेडिङमा जाँदैछौँ है भनेर भन्नुभएको छ। तपाईँ त जे होस् बाहिरतिर हुनुहुन्थ्यो, भ्याली बाहिर, हजुर उहाँको सम्भवतः सम्बोधन सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ?
म लामेछाप गएको थिएँ सङ्गठन विस्तार केन्द्रमा।
भारतले गर्दा नै आएको थियो अरे, अब त फेरि लोड सेडिङमा जाँदैछ हामी बेलुका बेलुका।
होइन, यस्तो अब यो यसमा त स्पष्ट छ नि, 18 घन्टासम्म लोड सेडिङ खपेको हामी नेपाली जनतालाई एउटा राहत दिलाउने होइन, उज्यालोतर्फ आउँदै गर्दाखेरि अब जसले त्यो काम गर्नुभएको थियो कुलमानजीलाई सरकारले कार्य सम्पादन मूल्याङ्कनमा 0 दिन्छ होइन, र भारतको कारणले मात्रै एक्ज्याक्टली भनेपछि यो सरकार साँच्चै नै यो साँच्चै हाम्रो प्रधानमन्त्रीले ज्यूले नै चलाउनु भएको छ कि अरू कसैले केही बाह्य शक्तिहरूको पनि यसमा प्रभाव छ र प्रभाव भए तापनि यसको कार्यशैली कस्तो भइरहेको छ, पर्फर्मेन्स कस्तो भइरहेको छ, जनताले कतिको राहत महसुस गरेका छन्।
गुणगान मात्र गाइरहनु भएको छ उहाँले,
अस्ति सडकमा उर्लिएको त्यो हजारौँ सङ्ख्याको भिड भनेको उहाँहरूप्रतिको एउटा वितृष्णा हो होइन, प्रपर पर्फर्मेन्स भएन।
पैसा तिरेर लिएर आएको अरे उहाँहरूले, त्यही भन्दै हुनुहुन्थ्यो। हामीले हिजो सोधेको पैसा तिरेर आएका भिड हुन्, कहाँ हाम्रो पक्षमा छन् जनता भन्छन्।
पैसा चाहिँ कसले तिर्यो अरे?
अब खोइ त्यही त उहाँहरूलाई थाहा होला नि, 25 करोड अस्ति आएको थियो खै
ए त्यतिका जनता पैसा तिरेर आएको भन्दा पनि पैसा जुन रोजगारी खोज्नको लागि आफ्नो भनौँ न आधारभूत आवश्यकताहरू पुरा नभएको, यो सरकारले गर्नुपर्ने काम नगरेको, यो आक्रोश पोख्न आएको हो कि जो सडकमा आक्रोश पोखिएको हो। हावाले गति बदल्दैछ भन्ने हामीले सङ्केतहरू पाएका छौँ। अब के हुन्छ हेर्दै जाउँ।
भनेको के सरकार ढल्दैछ, हावाले गति बदल्दैछ भन्दाखेरि
त्यो भनेको चाहिँ मैले के भन्न खोजेँ भने प्रत्येक कसैले पनि कुनै पनि कसैको घरमा आगो लाउँछ भने त्यो व्यक्तिले बिर्सिरहेको हुनसक्छ कि हावाले गति बदल्यो भने त्यो आगोले उसैलाई खरानी बनाउन सक्छ।
आफ्नै घर डढाउन सक्छ।
भनेको मतलब राष्ट्र स्वतन्त्र पार्टी, नयाँ आएका शक्तिहरू, नयाँ युवा राजनीतिज्ञमा हामीहरूलाई चाहिँ भनौँ न विशेष त राष्ट्र स्वतन्त्र पार्टी दलमाथिको जुन एउटा चौतर्फी प्रहार गर्न यो राज्यका ठुला भनिएका दलहरूले प्रयास गरिराख्नु भएको छ, उहाँहरूले आगो लाउन खोज्नु भएको, हावाले गति बदलेमा उहाँहरू आफै खरानी हुने दिन नआउला भन्न सकिँदैन।
कि अब सरकारमा चाहिँ नि फेरि रासोपा, माओवादी, कङ्ग्रेस चाहिँ नि एउटा नयाँ समीकरणको तयारीमा छ भन्ने कुरा पनि आइरहेको छ। त्यसमा कतिको सत्यता छ छैन, यो सरकार ढल्दैछ भन्ने कुरा चर्चा परिचर्चा चलिसक्यो, सदनमै पनि आवाज उठिरहेका छन्। साँच्चै सरकार ढल्न लागेको हो, नयाँ समीकरणमा रासोपा पनि आउँदैछ?
यो सरकार फेलियर स्टेटतिर गइरहेको छ भन्ने कुरा त तपाईँ हामी सबैले महसुस गऱ्यौँ होइन। आम जनता जो सडकमा हिजो उर्लनु भएको थियो उहाँहरूले महसुस गर्नुभयो हो नि त। त्यही भएर यो राज्यलाई रेस्क्यु गराउनको लागि हामी जनताबाट निर्वाचित व्यक्तिहरू आउनु परेको खण्डमा हामी आउनेछौँ, तर हामीले सकेसम्म हामी चाहिँ यो सरकार ढलाउने अथवा भनौँ नयाँ सरकार नयाँ गठबन्धन बनाउने एउटा कारकको तत्त्व बन्न हामी चाहँदैनौँ।
त्यो पक्षमा आउनुहुन्न। दिल्लीमा के पाक्दैछ?
सकेसम्म अहिलेको सरकारलाई सफलै बनाउनको लागि हामीले प्रतिपक्षमा उठाएका प्रश्नहरू भनेको सरकारलाई विफल बनाउन होइन, सरकारले चाहिँ यो ठाउँमा गलत गरिरहेको छ, यो ठाउँमा सच्चिन जरुरी छ, यो ठाउँमा करेक्सन निडेड छ भनेर हामीले चाहिँ पहिलाइदिएको, पहिचान गराइदिएको होइन, त्यसलाई चाहिँ औँलाइदिएको हो। त्यसलाई सकारात्मक तरिकाले प्रधानमन्त्रीज्यूले सहर्ष रूपले, अझै प्रधानमन्त्रीज्यू एकदमै दूरदर्शी हुने र सफल हुन चाहने हो भने प्रतिपक्षबाट जति प्रश्न आयो त्यति उहाँले चाहिँ स्वागत गरेर अगाडि बढ्न पर्ने हो। त्यसले चाहिँ सच्चिनलाई नै मद्दत गर्छ, सबल बनाउँछ सरकारलाई होइन। प्रतिपक्षले उठाएको प्रश्नले सरकारलाई सबल बनाउने हो, सुदृढ बनाउने हो।
तर यहाँ त मुख थुन्ने काम गरिन्छ, तपाईँहरूको माइक काट्ने काम गरिन्छ र सँगसँगै पत्रकारहरूको पास खोज्ने काम गरिन्छ।
एक्ज्याक्टली।
त्यही देख्यौँ हामीले त यो 8 महिनामा।
होइन, यो देखिएको छ, पत्रकारहरू जसले आवाज उठाउनुहुन्छ उनीहरूलाई थुन्ने काम गरिन्छ, पास खोज्ने काम गरिन्छ, कसैले भ्रष्टाचार व्यथितिहरूको बारेमा सामाजिक सञ्जालमा लेख्छन् भने उनलाई थुन्ने काम गरिन्छ, कुनै नयाँ दल आएर उनीहरूमाथि प्रश्न उठाउँछन् भने त्यो दलको नायकलाई विभिन्न मुद्दा लाउने काम गरिन्छ होइन। भनौँ न अहिले अब विभिन्न स्वतन्त्र तरिकाले आउनुभएका भनौँ न स्थानीय सरकारमा हाँकिरहेकाहरूलाई पनि एउटा बैरीको नजरले एक्ज्याक्टली होइन, त्यस भनेको।
रविजीको विषयमा हामीले देखिरहेको छौँ, केही न केही चाहिँ समस्या गराउने,
अनि अर्को सामाजिक सञ्जाल विधेयकलाई अङ्कुश लगाउने गरिकन यो वाक स्वतन्त्रतालाई नै हनन गर्ने गरिकन ल्याइन्छ भने यो सबै कुराहरू यो क्रमशः घटिरहेको घटना र यो सरकारले तीन ठुला दलले गरिरहेका, अझै भनौँ गठबन्धनमा अहिले भएका ठुला दलहरूले गरिरहेको क्रियाकलाप देख्दाखेरि यिनीहरूबाट अब यो देश बन्दैन भन्ने कुरा करिब करिब जनताले बुझिसक्नु भएको छ। हामीले त 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दा नै बुझिसकेको हो, त्यसैले हामी उम्मेदवारी दिएको हो नि त हामीले होइन।
त्यसको प्रतिफल 84मा पाउनुहुन्छ, त्यसको जवाफ 84मा जोरजार दिनुहुन्छ होइन?
एकदम हामीले त भनिरहेका छौँ 84मा आउने निर्वाचनमा एकचोटि आम नागरिकहरूले राष्ट्र स्वतन्त्र पार्टीलाई 10 वर्ष बहुमतको सरकार बनाएर हामीलाई काम गर्न दिनुहोस्। यही बजेटमा, यही जनशक्तिमा, यही अहिले स्रोत साधन जति छ यसमा देश विकास सम्भव छ भनेर हामी देखाउन सक्छौँ के।
यिनीहरूले सञ्चालन मात्र गर्न नसकेको पर्याप्त छ यो स्रोत साधन, त्यही हो।
एकदम एकदम सञ्चालन गर्न नसकेको, आफ्नो दुनो सोझ्याउनको लागि, आफ्ना कार्यकर्ता र आफन्त पोस्नको लागि नभएर जनताको लागि प्रयोग गर्नु पर्यो नि त त्यो त स्रोत साधन त होइन।
तपाईँले भन्नुभयो नयाँ आएकाहरूको मुखियालाई चाहिँ थुन्ने काम या त फेरि चाहिँ विभिन्न आरोपमा चाहिँ घेर्ने काम गरिएको छ भन्नुभयो।
त्यो त छताछुल्लै छ नि।
रविजीको मुद्दा के हुँदैछ? उहाँको चर्चा पनि चुलिएको छ, उहाँ नआउँदाखेरि संसद पनि खल्लो खल्लो भएको छ, कहाँ हुनुहुन्छ रविजी?
मैले केही दिन अघि मात्र भेटेको थिएँ, हामी निरन्तर सम्पर्कमा नै छौँ होइन। उहाँको मुद्दाहरू अझै पनि टुङ्गो लागिसकेको छैन, मुद्दाहरू निरन्तर चलि नै रहेको छ, कतिवटासम्म मुद्दा हालेको छ होइन, सम्पत्ति शुद्धिकरणमा हालिदिएको छ, यता सहकारीको भनेर छ, यता कम्पनी ऐन अन्तर्गतको पनि कुराहरू छ होइन। विभिन्न मुद्दा देशैभरि घुम्नुपर्ने स्थिति बनाइदिएको छ। अब कति समय लाग्ने हो, अब यो सरकारले भोलि गएर प्रधानमन्त्री उहाँ नभएसम्म सरकारै बनाउन नसक्ने स्थिति आएमा खोल्न सक्ने स्थिति पनि नआउला भन्न सकिँदैन।
लबिङ चल्दैछ, लबिङ चल्दैछ।
तर होइन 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 मैले त्यस्तो भन्न खोजेको होइन। हिजोको दिनमा त लबी भएको हो नि त होइन, हिजोको दिनमा उहाँलाई प्रस्ताव गरेकै हो नि त, उहाँले खुलेर संसदमै आएर भन्नुभएको थियो नि त होइन।
के अहिले यो समीकरण भत्ताभङ्ग हुने डरले नै रविजीलाई अहिले मुद्दा नचलाइएको वीरगन्जमा?
भन्नुको मतलब मैले एउटा के कुरा रियलाइज, त्यसमा म जान चाहिनँ, मैले एउटा के रियलाइज गरेँ भने म यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर मैले सेन्ट्रल जेलमा हुनुभएका महिला कैदीहरूसँग अन्तर्क्रिया गर्न गएको थिएँ। लगभग 3-4 घन्टा उहाँहरूसँग बसेँ। उहाँहरूबाट मैले के थाहा पाएँ भन्दाखेरि जान कतिपयले चाहिँ थाहा नपाएर, कसुर हो भन्ने नै नबुझेर अथवा भनौँ कसैले फसाइदिएर होइन, र वित्तीय साक्षरताको कमीले गरेर बैङ्किङ कसुर जस्तो मुद्दामा परेर उहाँहरू 10 वर्षको जेल काट्दै हुनुहुन्छ, 5 वर्ष सकिसक्यो, अझै पनि उहाँहरूलाई थाहा छैन मैले यो कसुर गरेको हुँ भनेर होइन।
रविजीलाई पनि थाहा थिएन भन्ने कुरा तपाईँको भनाइ,
एक्ज्याक्टली होइन, त्यो पनि एउटा भयो होइन, त्यो छुट्टै कुरा भयो। अब उहाँ जतिको व्यक्तिले गर्दै गर्दाखेरि अब त्यो हामीले एउटा नागरिक भइसके, सचेत नागरिक भइसकेपछि आफूले गर्नुपर्ने काम कर्तव्य अधिकार, मौलिक हक अधिकार र काम कर्तव्य थाहा नै पाउनुपर्छ भन्ने नै बुझाइ हो कानुनको होइन। तर मैले भन्न खोजेको के भने अहिले आम नागरिकले बुझिसक्नु भएको छ त कुन हदसम्म खेदिएको छ।
प्रतिशोध नै गरियो भन्ने कुरा बुझे जनताले।
एक्ज्याक्टली प्रतिशोध, एक्ज्याक्टली यो चाहिँ 84मा एकदम यो मतबाट चाहिँ जनताले देखाउँछन् भन्ने मलाई विश्वास छ।
के भन्नुहुन्छ अन्तिममा सरकारको आज फेरि यो 8औं महिनामा छ होइन, सरकारको 8औं महिनाको यो प्रश्नोत्तर,
होइन, सरकार आजसम्म 8औं महिनामा आउँदै गर्दाखेरि लगभग फेलियर स्टेटमा गइसकेको छ, यो हामीले बुझिसकेका छौँ, आम जनताले बुझिसक्नु भएको छ। एकदमै अब करेक्सन गरेर होइन? अझै पनि सुदृढ, अझै पनि यसलाई चाहिँ सच्याउने ठाउँहरू छ, सच्याउनु होला, नत्र भए हावाले गति बदल्दैछ, सङ्केतहरू आएको छ। म यति भन्न चाहेँ।
अन्तिममा त्यो 25 करोडको बारेमा केही जानकारी भयो?
होइन, यो त छानबिन हुनु पर्यो नि, स्पष्ट छानबिन भयो, त्यसको स्रोत के हो, कहाँबाट आयो, कहाँ लगिँदै थियो, को थियो त्यसको नायक, सबैलाई चाहिँ जनता समक्ष उभ्याउने गरिकन यसको छानबिन हुनु पर्यो।
अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ। त्यसकारण सबैभन्दा पहिले यदि मुलुक बनाउने हो भने एउटा इच्छा शक्ति भएको नेताले पहिला यो संसद सङ्ख्या घटाउन पर्यो। 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन। प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन। र यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो। तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला? त्यसकारण स्थानीय तहलाई पार्टी लेस गराउनु पर्यो। तसर्थ रिफर्म गर्न पर्यो अब मुलुकलाई। त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो, तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको समाचार फ्रुटफुल हुन्छ, लागू हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईँहरूले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन। यही कुरा तपाईँहरूलाई मैले राख्न चाहेँ।
आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यो हटाउनु भएन। नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु। यो कार्यक्रम खासै सान्दर्भिक देखिएन, किनकि सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनु पर्थ्यो। सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नु पर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो। र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भनेको के हुन्छ? यही विषयलाई प्रतिवाद गर्न औचित्यहीन भइसकेको कार्यक्रमलाई सभाको कार्यसूचीबाट हटाउन हामीले विशेष माग गरियो। त्यो सुनवाई नभएपछि यसलाई बहिष्कार गरेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यदि मन्दिरमा मूर्ति छैन भने मन्दिरको औचित्य हुँदैन। कुनै पनि प्रश्नको यदि जवाब आउँदैन भने त्यो प्रश्न उत्तरको पनि औचित्य हुँदैन। प्रधानमन्त्रीले सांसदले सोधेको जवाब नदिइसकेपछि त्यो प्रश्न उत्तर भन्ने प्रश्न उत्तर कार्यक्रम रहेन। त्यो कार्यक्रमको हावा निकालिदिनु भयो प्रधानमन्त्रीले, सिँगै संसदलाई अपमान गर्नुभयो, संसदलाई हेप्नुभयो, जनतालाई हेपिराख्नु भएको छ। सानो पार्टी साना पोस्टको मान्छेले मान्छे नगर्ने जो स्थिति देखिएको छ, यसको प्रतिवाद स्वरूप मैले आज यो बहिष्कार गरेको छु। यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम त्यो औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो। संसदप्रति जवाबदेही हुनु भनेको जनताप्रति जवाबदेही हुनु हो। आज यो सरकार जनताबाटै बहिष्कृत छ, जनताबाट अस्वीकृत छ। संसदलाई कुनै हैसियत छैन, कुनै मान छैन, कुनै जवाबदेहिता छैन। यो अवस्थामा यो कार्यक्रमको औचित्य छैन। त्यसैले औचित्यहीन कार्यक्रममा टाइम बर्बाद गरेर त्यो बस्नुभन्दा त्यसलाई बहिष्कार गरेका हौँ। सभामुख भनेको एउटा तटस्थ, एउटा सम्मानित निकाय हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा व्यवस्थापिकाको अलगै गरिमा छ। उहाँ दलभन्दा माथि हुनुहुन्छ, सबैको साझा हुनुहुन्छ। जुन दिन हाम्रो प्रश्नको जवाब आइरहेको थिएन, सभामुखले जवाबदेही बनाउन सक्नु पर्थ्यो, तर उहाँले मैले नियमापत्ति पनि गर्न खोज्दा त्यो ठाउँ पाएन। पछि त यति सुन्यो कि संसद सचिवालयले पत्रकारलाई त्यसमा जोडिएर पत्रकारको निलम्बन गरेपछि सभामुख तटस्थ रहेन, सभामुख अभिभावक रहेन, संसदको गरिमाप्रति उहाँ चिन्तित भएन। चिन्तित भएको भए आजको कार्यसूचीबाट हटाउनु पर्थ्यो उहाँले, किनकि त्यो कार्यक्रमको पुष्टि गर्न सक्नुपर्छ। प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीले घन्टौँ एउटा प्रश्नको जवाब दिइराख्ने, घन्टौँ दिइराख्ने, सत्ता पक्षले दर्जनौँ प्रश्न सोधिराख्ने तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ, यसरी उपदेश दिन्छ। जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन् त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु हो, योभन्दा अरू केही पनि होइन।
फागुन 23 गते प्रभु शाहले जुन प्रश्न गरेका थिए त्यो प्रश्नको जवाफ नदिएकै कारण आज तपाईँले यो संसदीय अभ्यासलाई बहिष्कार गर्नुभयो, त्यही होइन कुरो?
मेरो प्रश्नको जवाब मात्र होइन, प्रश्न उत्तर कार्यक्रमै औचित्यहीन भयो। किन सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन, 4 दिन अगाडि लिखित रूपमा सोधिएको प्रश्न थियो। त्यसैले यसको जवाब नदिनु भनेको यो संसदप्रति जवाबदेहिताको प्रश्न हो, नियमावलीलाई सम्मान र मान्ने प्रश्न हो, मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यसैले यो सवाल खालि प्रभु शाहको जवाब दिएन त्यसैले प्रभु शाह छोड्यो। म त भन्छु विधिको शासन सोच्नेहरू, विधिका शासन खोज्नेहरूले यसो प्रतिवाद गर्न सक्नुपर्छ। संसदको सर्वोच्चता मान्नेहरू, संसदको सर्वोच्चता माग्नेहरूले समेत यसको प्रतिवाद गर्न सक्नुपर्थ्यो। त्यसैले यो सवाल प्रभु शाहको मात्र होइन,
केपी शर्मा ओली संवैधानिक रूपमा यो संसदीय अभ्यासलाई मर्यादित ढङ्गबाट अगाडि बढाउन सक्नु भएन भन्ने लाग्छ तपाईँलाई?
सभामुखले पनि तटस्थ भूमिका निर्वाह गर्नु भएन, संसदको गरिमालाई माथि उठाउन कोसिस गर्नु भएन र प्रधानमन्त्रीले पुरै लङ्गौटी लगाइदिनु भयो प्रश्न उत्तर कार्यक्रमलाई र गैर जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यसको प्रतिवाद जरुरी छ। र आम नेपाली जनताले भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, संसदको कुनै सर्वोच्चता त के कुनै सामान्य मान सम्मान छैन, कुनै हैसियत छैन। भएको भए प्रधानमन्त्रीमाथि अंकुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो, एक्सक्युज भन्न सक्नु पर्थ्यो उहाँले कि मैले मिस गरेँ, गल्ती गरेँ। तर आज उहाँ जे गरेछ ठिक गरेको छ जस्तो अनुभव गर्नु भनेको लोकतन्त्रमाथि नै एउटा हस्तक्षेप हामी बुझेका छौँ। यसरी नै बुझ्दिन म आग्रह गर्छु। Thank you.